इनिशाको लास उठ्दैन, राज्यले लास उठाउन हतार गर्ने होइन। प्रहरीले कहीँ कतैबाट बदमासी हुँदैन, चिफ साहब यहीँ हुनुहुन्छ, यो बदमासी हुनु हुँदैन चिफ साहब।
अब मलाई अहिले भर्खरै सुर्खेतको घटनाको पनि यहाँ भइहाल्नुभयो। अब न्याय र निष्पक्ष अनुसन्धानको आभास गरेको छैनन् भनेर मलाई राख्नुभयो। अब यी कुनै पनि घटनामा, सुर्खेतको वा कुनै पनि घटनामा हामीले कानुनलाई अक्षरशः पालना गर्दै तथ्यमा आधारित, तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सुर्खेतलाई अथवा अरू ठाउँलाई भन्दाखेरि पनि त्यहाँनिर पीडितको इन्गेजमेन्ट, खास गरिकन राज्यले सम्बोधन गर्न पर्दाखेरि चाहिँ पीडिततर्फको राज्यका प्रतिनिधिको इन्गेजमेन्ट, उहाँहरूको निरन्तरको सम्पर्क, निरन्तरको चाहिँ उहाँहरूको आवाजको सुनवाई हुने गर्नुपर्छ भनेका छौँ। र तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ। हाम्रो लागि सबै नागरिक बराबर, सबै व्यक्तित्व बराबर, सबैको हक हित र सुरक्षालाई कानुन, न्याय, समानता, रङ्गभेद, जाति, रङ, भाषा, संस्कृति, उचाइ सबै किसिमको विभेदका विरुद्ध उभिँदै काम गर्नुपर्ने कुरामा हामीले हाम्रा मान्छेहरूलाई पनि अब निरन्तर रूपमा क्रियाशील बनाइराखेका छौँ। र मेरो प्रयत्न चाहिँ यसतर्फ कमसेकम हामीले काम गर्दाखेरि तथ्यमा आधारित, कर्ममा आधारित, विषयवस्तुमा आधारित र न्यायमा आधारित, समानतामा आधारित कानुनले प्रत्याभूत गरेका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ रहनेछ मेरो कार्यकालभरि। आजको 21औँ शताब्दीमा 2082 सालमा 2026मा आएर हामीले फेरि पनि जाति रङ्गभेदका कुराहरू गरिराख्न पर्ने अवस्थाको छिटै नै यसलाई अन्त हुनुपर्छ। मानवको इन्हेरेन्ट डिग्निटीको रक्षा गर्नुपर्ने मुलुकको मूल दायित्व हो। मिडियाले पनि तपाईँ गोरो हुनलाई फल्नु चिज लाउनुहोस् भन्छ। गोरोप्रतिको आसक्ति किन होला? अब मलाई त खासै त्यस हुनुपर्ने जस्तो लाग्दैन। गोरोप्रतिको आसक्ति एउटा त्यहाँनिर समस्या छ जस्तो लाग्छ हाम्रो मानसिकतामा। यो इन्डिभिजुअल मानसिकता पनि हो, सामूहिक पनि हो। 21औँ शताब्दीमा 82 सालतिर पनि सञ्चार माध्यममा फेरि के अरे ज्योतिष शास्त्रीय कुरा गरेर विदेश जान्छ कि जान्न, बाबाआमा पाल्छ कि पाल्दैन, भाग्यवादिता, त्यो भाग्यवादतर्फको जुन कुरा धेरै हुन्छ, कर्मवादतर्फको कुरालाई धेरै बढावा दिनुपर्छ जस्तो लाग्छ। मन्त्रालयले, सरकारले हेर्दाखेरि पनि शिक्षामा के इन्जेक्ट गर्नु त, नागरिकलाई कस्तो कुरा, कर्मवादतर्फको कुरा, बराबरीको कुरा, समानताको कुरा, न्यायको कुरा, पहुँचको कुराहरूलाई त्यहाँ अभिव्यक्त हुने गरी एउटा त्यहीँनिर सम्बोधन हुनुपर्छ जस्तो लाग्छ। हामीले न्यायमा पहुँचको कुरा गर्दा सबभन्दा पहिला चाहिँ केही संस्कारगत कुराहरू, केही सांस्कृतिक कुराहरू, केही शिक्षाका कुरा र केही व्यवहारगत कुराहरूमा चाहिँ इन्डिभिजुअल व्यक्तिले गर्नुपर्ने, समूहले गर्नुपर्ने, त्यस्तै विभिन्न सांस्कृतिक रूपमा पनि सोच्नुपर्ने र राज्यले पुनर्संरचना गर्दै गर्दा अब नयाँ बन्ने जुन पार्लियामेन्टबाट त्यसतर्फ पनि ध्यान दिनुपर्ने, खास खास ठाउँमा ध्यान दिनुपर्ने, सम्बोधन गर्ने, बोटलनेकहरू खुला गर्नुपर्ने लगायतका कुराहरू छन्। यस कार्यक्रमका अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू लगायत अध्यक्षज्यू अनि सम्पूर्ण मान्यज्यूहरू र उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित सम्पूर्ण व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी मित्रहरू, सबैलाई जय नेपाल। मूलभूत रूपमा पहिला चाहिँ यो रङ्गभेद जाति उन्मूलन दिवसको यो सन्दर्भ छ। एउटा यो चाहिँ आधुनिक समाजमा धेरै यसो चर्चा न योभन्दा माथि गएर चर्चा गर्न पाए हुन्थ्यो भन्ने कुरा अझ बढी आउनुपर्छ जस्तो लाग्छ मलाई। अब मानवको रूपमा इन्हेरेन्ट डिग्निटी, मान्छेको आत्मसम्मान सबभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छे यो मुलुकमा हरेक मान्छेहरू जन्मिन साथ पहिला जन्मिँदाखेरि भ्रूणको रक्षा, जन्मेपछि बालबालिका भएपछि उसको पोषणको, शिक्षाको, स्वास्थ्यको रक्षा, त्यस पछाडि चाहिँ सबै किसिमको सुरक्षा। यो सुरक्षालाई बृहत्तर रूपमा चाहिँ खालि फिजिकल सेक्युरिटी नभएर ह्युमन सेक्युरिटीको रूपमा हामीले बुझ्दाखेरि चाहिँ यी धेरै कुराहरू सम्बोधन हुन्छन् जस्तो लाग्छ। आजको 21औँ शताब्दीमा 2082 सालमा 2026मा आएर हामीले फेरि पनि जाति रङ्गभेदका कुराहरू गरिराख्न पर्ने अवस्थाको छिटै नै यसलाई अन्त हुनुपर्छ भन्नेमा सबैको ऐक्यबद्धताका साथै अब दायित्व सिर्जना भएको छ।
मानवको इन्हेरेन्ट डिग्निटीको रक्षा गर्नुपर्ने मुलुकको मूल दायित्व हो। त्यसमा यसका संरचनामा रहेका सम्पूर्ण निकायहरू, मुलुकको संविधानले प्रत्याभूत गरेका कुराहरू, त्यस पछाडि बन्ने कानुनहरूमा पनि प्रत्याभूत हुनुपर्ने कुराहरूलाई समेटेर चाहिँ यो प्रभावकारी परिचालनका कुराहरू छ। कानुनमा अलिकति व्यवस्था चाहिँ छ, संविधानमा व्यवस्था छ, कानुनमा पनि छ, तर जनस्तरबाट एउटा त पहिला एउटा व्यक्तिले के गर्ने भन्ने कुरा छ, त्यसपछि इन्स्टिट्युसनहरूले के गर्ने, राज्य संरचना एज अ होल के गर्ने। हामीले कहिलेकाहीँ यसो हेर्छौँ, अब सोसल मिडियामा मिडियाले पनि तपाईँ गोरो हुनलाई फल्नु चिज लाउनुहोस् भन्छ। गोरोप्रतिको आसक्ति किन होला? अब मलाई त खासै त्यो हुनुपर्ने जस्तो लाग्दैन। गोरोप्रतिको आसक्ति एउटा त्यहाँनिर समस्या छ जस्तो लाग्छ हाम्रो मानसिकतामा। यो इन्डिभिजुअल मानसिकता पनि हो, सामूहिक पनि हो। दोस्रो, यो चाहिँ 21औँ शताब्दीमा 82 सालतिर पनि सञ्चार माध्यममा फेरि के अरे ज्योतिष शास्त्रीय कुरा गरेर विदेश जान्छ कि जान्न, बाआमा पाल्छ कि पाल्दैन, भाग्यवादिता, त्यो भाग्यवादतर्फको जुन कुरा धेरै हुन्छ, कर्मवादतर्फको कुरालाई धेरै बढावा दिनुपर्छ जस्तो लाग्छ। पर्भेसिभ छ नि सञ्चार माध्यम पनि, हाम्रो स्कुल शिक्षा सबै यो चाहिँ जहाँबाट म्यासेज डेसिमिनेट हुन्छ त्यो चाहिँ मूल ठाउँबाट भाग्यवादतर्फ अथवा गोरोवादतर्फ जाँदाखेरि चाहिँ यसले हाम्रा ससाना बालबालिकामा पार्ने प्रभाव के हुन्छ, ती ससाना बालबालिकाले बाल सुलभ मनमा परेको प्रभावको प्रतिक्रिया स्वरूप जवान भएपछि कस्तो हुन्छन् भन्ने कुरातर्फ त्यहाँनिर सोच्नुपर्छ एक नम्बर त। त्यसकारणले शिक्षाको हामीले शिक्षा बनाउँदाखेरि, शिक्षाको करिकुलम बनाउँदाखेरि पनि सबै विद्वान व्यक्तित्वदेखि लिएर इन्स्टिट्युसनहरूले, मन्त्रालयले, सरकारले हेर्दाखेरि पनि शिक्षामा के इन्जेक्ट गर्नु त, नागरिकलाई कस्तो कुरा, कर्मवादतर्फको कुरा, बराबरीको कुरा, समानताको कुरा, न्यायको कुरा, पहुँचको कुराहरूलाई त्यहाँ अभिव्यक्त हुने गरी एउटा त्यहीँनिर सम्बोधन हुनुपर्छ जस्तो लाग्छ। सञ्चार माध्यमको कुरा पनि अत्यन्त महत्त्वपूर्ण हुने हुनाले त्यहाँनिर गर्नुपर्छ जस्तो लाग्छ। राज्यका कानुन कार्यान्वयन गर्ने निकाय, हामीले जहिले पनि भन्छौँ law enforcement is fundamental to rule of law. कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हुने हुँदाखेरि कानुन कार्यान्वयन गर्दाखेरि पनि समानता र राज्यको खास खास ठाउँमा गएका एक्जाम्पलरी व्यक्तित्वहरूले पनि आफूले आफ्नो कर्म र आफ्नो व्यवहार चाहिँ त्यो समानतातर्फको, न्यायतर्फको, रङ्गहीनतर्फको कुरा चाहिँ व्यवहारबाट देखाउनुपर्छ जस्तो लाग्छ। म एकदमै व्यस्त हुँदाहुँदै पनि आइजी भएपछिको कार्यकालमा मलाई काठमाडौँ आउनलाई प्रेरित गर्ने व्यक्तित्वलाई मैले आशीर्वाद लिन गएको थिएँ। त्यो कमसेकम त्यहाँ जाँदाखेरि अब मैले त म गएँ त्यहाँ पनि, अब त्यो एउटा म्यासेज पनि जरुरी छ। मैले भोटे दाईलाई सम्मान गर्दै त्यहाँनिर चाहिँ आशीर्वाद लिन जाँदाखेरि हामीले आफूले एक्जाम्पल, लिड बाई एक्जाम्पल भन्छ नि, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। एउटा त करिकुलममा, अर्को हाम्रो राज्य संरचनामा, हाम्रो व्यवहारमा, इन्डिभिजुअल व्यवहारमा पनि जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ त्यो जाति र रङ्गभेदको कुरा मैले छोटो गर्दै, अब दोस्रो कुरा, अब हाम्रो मुलुकभरिमा हामीले मुलुकतर्फको कुरा गर्दा हामीले न्यायमा पहुँचको कुरा गर्दा सबभन्दा पहिला चाहिँ केही संस्कारगत कुराहरू, केही सांस्कृतिक कुराहरू, केही शिक्षाका कुरा र केही व्यवहारगत कुराहरूमा चाहिँ इन्डिभिजुअल व्यक्तिले गर्नुपर्ने, समूहले गर्नुपर्ने, त्यस्तै विभिन्न सांस्कृतिक रूपमा पनि सोच्नुपर्ने र राज्यले पुनर्संरचना गर्दै गर्दा अब नयाँ बन्ने जुन पार्लियामेन्टबाट त्यसतर्फ पनि ध्यान दिनुपर्ने, खास खास ठाउँमा ध्यान दिनुपर्ने, सम्बोधन गर्ने, बोटलनेकहरू खुला गर्नुपर्ने लगायतका कुराहरू छन्, जसमा चाहिँ अब हामीले सम्बोधन होला भन्ने अपेक्षा गर्छौँ र हामीलाई पनि त्यसरी काम गर्ने वातावरण पनि पुलिसको कुरा गर्दाखेरि पुलिस पनि समाजको संरचनाबाट बनेकै हुँदाखेरि त्यहाँनिर सबैले हामीले कानुन कार्यान्वयन गर्ने कुरामा चाहिँ पोजिटिभिटी ल्याउँदाखेरि चाहिँ एकैचोटि सम्बोधन हुनसक्छ। त्यो पोजिटिभिटी यहाँ बोलेर मात्रै त हुँदैन, त्यो चाहिँ व्यवहारमै घरमा पनि चाहिन्छ। घरमा श्रीमानले कुटिराख्ने बानी छ भने बाहिर गएर जतिसुकै समानताका कुरा गरे पनि केही अर्थ हुँदैन। त्यस कारणले यी व्यवहारिक कुरा घरमै आफ्ना बालबालिकादेखि लिएर आफूसम्म, त्यसपछि शिक्षालयसम्म, त्यसपछि इन्स्टिट्युसनहरूसम्म, त्यसपछि राज्यको सम्पूर्ण संरचनामा यसको सम्बोधन हुने वातावरणको लागि हामी सबै यहाँ भएका प्रतिनिधिमूलक व्यक्तित्व मार्फत समाजमा सबै ठाउँमा यो चाहिँ डेसिमिनेट हुन्छ र हामीले त्यो काम गर्न सक्छौँ भन्ने लाग्छ। अब मलाई अहिले भर्खरै सुर्खेतको घटनाको पनि यहाँ भइहाल्नुभयो। अब न्याय र निष्पक्ष अनुसन्धानको आभास गरेको छैनन् भनेर मलाई राख्नुभयो। अब यी कुनै पनि घटनामा, सुर्खेतको वा कुनै पनि घटनामा हामीले कानुनलाई अक्षरशः पालना गर्दै तथ्यमा आधारित, तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सुर्खेतलाई अथवा अरू ठाउँलाई भन्दाखेरि पनि त्यहाँनिर पीडितको इन्गेजमेन्ट, खास गरिकन राज्यले सम्बोधन गर्न पर्दाखेरि चाहिँ पीडिततर्फको राज्यका प्रतिनिधिको इन्गेजमेन्ट, उहाँहरूको निरन्तरको सम्पर्क, निरन्तरको चाहिँ उहाँहरूको आवाजको सुनवाई हुने गर्नुपर्छ भनेका छौँ। त्यहाँनिर नेपाल प्रहरी, सरकारी वकिल र न्यायालयको संयुक्त प्रयासमा त्यहाँनिर कानुनका विषयवस्तुहरू राख्दै र तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ। हाम्रो लागि सबै नागरिक बराबर, सबै व्यक्तित्व बराबर, सबैको हक हित र सुरक्षालाई कानुन, न्याय, समानता, रङ्गभेद, जाति, रङ, भाषा, संस्कृति, उचाइ सबै किसिमको विभेदका विरुद्ध उभिँदै काम गर्नुपर्ने कुरामा हामीले हाम्रा मान्छेहरूलाई पनि अब निरन्तर रूपमा क्रियाशील बनाइराखेका छौँ। र मेरो प्रयत्न चाहिँ यसतर्फ कमसेकम हामीले काम गर्दाखेरि तथ्यमा आधारित, कर्ममा आधारित, विषयवस्तुमा आधारित र न्यायमा आधारित, समानतामा आधारित कानुनले प्रत्याभूत गरेका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ रहनेछ मेरो कार्यकालभरि। र यसलाई एउटा सांस्कृतिक रूपमा सबै कर्मचारीहरूले पनि र सबै नागरिकहरूले पनि आफ्ना तत्कालका क्षणिक तुष्टि पुरा गर्नेतर्फका भन्दा राज्य संरचनामा हाम्रा लङ टर्म लास्टिङ इफेक्ट पार्नेतर्फ क्रियाकलापहरू गर्नेतर्फ हामीलाई यो दिवसले, खास गरी आजको मार्च 21 को दिवस र यो अवसरले यो आगामी दिनमा यो एक दिन मनाएर जाने भन्दा पनि वर्षौँ वर्ष हामीले त्यसतर्फ सुधार भएको महसुस गरी काम गर्ने प्रण पनि गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई। जय नेपाल।